श्रीकृष्णको बाहुलीमा समर्पण नगरेका जोसुकै हुन् ती सबै चिन्ताग्रस्त हुन्। हरिशरण। अर्जुनलाई त चिन्ता भयो त्यो नगरेसम्म। अब तपाईँले मैले चिन्ता छैन भनेर त गफ मात्रै हो। चिन्ता मुक्त को छ त भन्दाखेरि जसले वसुदेव नन्दन भगवान श्री कृष्णचन्द्रको बाहुलीमा आफ्नो जीवनको जो चारवटा घोडाको बग्गीको त्यो लगाम सुम्पेर पूर्ण निश्चिन्त भयो, त्यो मात्र निश्चिन्त हो। अरू सबै निश्चिन्त भनेको एकछिन क्षणिक आभास मात्रै हो। कस्तो निश्चिन्तता भन्दाखेरि कहिलेकाहीँ राति मस्तसँग निदाएपछि बिहान छ्याङ्ग हुन्छ नि, 2-4 मिनट त केही पनि चिन्ता छैन जस्तो हुन्छ, एकछिनपछि सुइँ उडेर आइपुग्छ। राधे राधे। त्यस कारणले कृष्णको शरण बिना चिन्ता कसैको पनि नाश हुँदैन। त्यस कारणले भजन गरिबक्सियोस् है। ल एउटा कुरा, एकादशीको व्रत बसेको दिन सबैले 2-2 घन्टा घरमा भजन गर्ने हुन्छ कि हुँदैन? त्यो मान्छे व्रत बस्न नसक्नेले पनि भजन भयो। रामले आश्रय दिएको छ भजन। तपाईँ इन्सुरेन्स लगाउनुहुन्छ, कसरी व्रत बस्नुहुन्छ ल मलाई बताउनुहोस्। राधे राधे। त्यस कारणले चिन्ता नगरी बक्सियोस्। रामले अन्तिम उपाय बक्सेको छ हरिनाम। यदि हामी हरिनाम नदिएको ठाउँमा परेको भए हामीलाई मार पर्थ्यो। एकादशी व्रत नबसिकन तेरो उद्धार हुन्न भन्ने ठाउँमा चाहिँ हामी परेर के हुन्थ्यो? सबभन्दा पहिला त मै जान्थेँ नरक। बिहान 5 बजेदेखि पेट कुल्ल कुल्ल गर्थ्यो, एकादशी व्रत बस्न सक्दैन थिएँ। राधे राधे। त्यस कारणले यति अल्छीलाई यति सजिलो गुरु भेट्यो कुरो गरेर साध्य छैन। खान पर्ने, सुत्न पर्ने, केही गर्न नसक्ने अल्छीको पिण्डलाई यति सजिलो गुरु परेर पनि घोप्टिन सकिन, योभन्दा मेरो दुर्दशा के होला? यति सजिलो गुरु भेट्यो। केही नगर, सबलाई प्रेम गर, प्राणी मात्रको जय चिता, हरे राम गर, बस। त्यति भन्दा पनि गर्न सकिन, आशीर्वाद बक्सियोस्। यसपछि ब्रह्माण्ड पनि जहाँ श्रीकृष्णको मुखमा ब्रह्माण्ड देखेर यशोदाले भन्नुभयो, एकदम चक्कर खायो, रेटा लाग्यो, लड्नुभयो काखमा। आमाले प्रभुले सुकुसमाई बक्सियो। आमा टाठी हुनुभयो रे भन्न लाग्नुभयो, स्तुति गर्नुभयो। हेर्नुहोस् त, अहं ममासौ पतिरे समे सुतो स्याखिल विप्रपासति गोप्यश्च गोपः सह गोधनास्य मे यन्मायेत्थं कुमति समे गति। हे पुत्र मेरा पति म स्वामिनी गौ गोप गोपी धन किम चोधन यो बुद्धि माया जसको ममा परी हो आज मेरो गति हो। हरे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण। हो। अनि अर्को एउटा पनि कुरा भन्छु है, मानिबक्सियोस् है, मान्छु भन्नुहोस् भने मात्रै भन्छु, पैसा माग्दिनँ, ग्यारेन्टी दिएँ मैले यहीँ बसेर। हजुरहरूले अहिले टिभी हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, रेडियो पनि सुन्नुहोला कतिपयले। जहाँ जहाँ दुर्घटना भएर जति प्राणीहरू मरेका छन् त्यो सुनेको भोलिपल्ट बिहान एक करुवा पानी तुलसीको मठमा होस् अथवा कहीँ होस्, भगवान गदाधर सम्झेर आजसम्म अनन्त कोटि ब्रह्माण्डमा जति प्राणी मरे ती सबलाई तृप्त होस् भनेर त्यो मरेको सुन्ने बित्तिकै हजुरहरूले जलदान दिनुहोला। हाम्रो गोविन्द बाबुले भन्नुभयो, एकचोटि हजुरबा कहाँ गएको अरे दुध लिएर, हजुरबा रेडियो सुनेर बस्नुभयो, उहाँको मनमा लागेछ गुरुले रेडियो सुनेर बस्नु हुँदो रहेछ भने जस्तो लाग्यो अरे। अनि त्यसपछि ल जल लिएर आऊ भनेर तिल राखेर रेडियो सुनेको त फलाना ठाउँमा यति, अजरबैजानमा यति मरे, काजाकिस्तानमा यति मरे, जापानमा यति गए, फलाना ठाउँमा यति गए, इरानमा यति भूकम्प गए, इराकमा चटगाउँमा फलाना राष्ट्रपति जियाउर रहमानलाई गोली हान्न मारे, आदि आदि इत्यादि इत्यादि। उत्तरकाशीमा हेर्नुहोस् त। अनि त्यो त्यसरी तर्पण दिनु पो रेडियो सुनेको छ हरि शरण। त्यस कारणले अब अहिले गरिदिने कसले छ? त्यो प्राणीको उद्धारको निम्ति रोएर भागवत पाठ गरिदिने को छ? ती अगति परेका ती प्रेतात्माहरूलाई चित्त दुखाएर पाठ गरिदिने को छ? मेरो नम्र निवेदन छ, हजुरहरूले दिनको एक अध्याय ती प्रेतात्माको उद्धार होस्, जहाँ जसरी मरेका छन्, दुर्घटनाबाट मरेका हुन्, लडेर मरेका हुन्, थिचेर मरेका हुन्, ती सबको उद्धार होस् भनेर हजुरहरूले गर्नु सक्नुहुन्छ सखासखीहरू। मेरो नम्र निवेदन यो हजुरहरूको पाउमा अरण्य माने यो रोदन छ कि हजुरहरूमा त्यो रामको जुन त्यो पीडा हो त्यो सरेको छ। रामको जो रोग हो, प्राणीको दुःख देखेर रुने जो रोग हो, त्यो हजुरहरूमा सरेको छ। हजुरहरू सबै सखा सखीको हृदयको एउटा डल्लो नै त हो राम, अरू को हो? अतुल बाबुले बार बार भन्थे नि, राम गुरु कवि प्रसाद गौतम भनेको केवल कुञ्जविलास गौतमको छोरा मात्र होइन, प्राणी मात्रको जयको सद्भावनाको एउटा पुञ्जीभूत स्वरूप नै कवि प्रसाद गौतम। त्यसकारणले मेरो नम्र निवेदन छ, जसले अक्षर चिन्नुहुन्न उहाँले हरे राम जप्नुहोस् र त्यो ती प्राणीको निम्ति, ती जति जहाँ अगति परेका छन्, कति होलान् हेर्नुहोस् त, ती छाया भएर बसेका, पानी पिउन पाउँदैनन्, एक ठाउँमा टिक्न पाउँदैनन्, त्यो सम्झेर दिनको एक अध्याय भागवत हजुरहरूले गर्ने गरेको छ भने त्यो भाव पनि हजुरले राखिबक्सेला। कृष्ण प्रेम त्यो दिन आउँछ हजुर। हजुरले ती दुःखी प्राणीहरूको कल्याणको निम्ति यदि पाठ गर्नुभयो भने हजुरलाई भागवतमा रस आउँछ होला। न त मलाई भागवतमा प्रेम होस् मात्रै भनेर त न त रामले किन रोएको देखेर जीवहरूको दुःख कष्टको कुरा। त्यति भएपछि नै श्रीकृष्णको शुभ प्रकाश परेर दिव्य आयो नि त हजुर। त्यसकारणले सर्वप्रथम त हजुर प्राणीको दुःख देखेर नरोएसम्म कृष्ण प्रेमले रुने सौभाग्य उदय हुँदैन, हुँदै हुँदैन। हेर्नुहोस्, यस्य चित्तं द्रवीभूतं कृपया सर्वजन्तुषु तस्य ज्ञानेन योगेन किं जटा भस्मलेपनहि। यसपछि बाटोमा पुतना खाएर अनि भगवान बाँधियो गोखल दर्शन हुन्छ। नलकुबर मणिग्रीवले यही स्तुति गरे। कसरी आउनुभयो ब्रजमा? के परेर आउनुभयो? श्रापबाट कि आशीर्वादबाट? हो, त्यो श्राप भनिदिएको मात्रै हो, तपाईँ नअल्मलिनुहोस्। भागवतमा श्राप भनेको छ, तर त्यो श्रापको अर्थ श्राप मात्रै हुँदैन। त्यस्तो श्राप त उद्धवले खोजे होइन, उद्धवले खोजे होइन। आशा महो चरण रेणु जुसामहं श्याम, ब्रह्माले खोजेको होइन। त्यो जन्म होस् ब्रज विषय तृणयालताको गोपादिको चरण चूर्ण रङ्गिएको खोज्दैछ वेद जसो 84 कोष मध्ये कहाँ जन्मन जाउँ। एक भाइले कहाँ जन्म भनेर सोधे, अर्को भाइले चाहिँ कहाँ ब्रजको कहाँ जन्म त भन्दा कति कराइरहेको भगवान कृष्णको दरबार गोकुलको अगाडि गएर जन्म तिमीहरू। बिहानै उठेर भगवान नजर हुन्थ्यो त्यो रुखलाई, नारद तिमीले कत्रो उद्धार गर्छौ। त्यसकारणले मैले मेरा भक्तलाई जीववत्सल भन्ने गरेको, म त भक्तवत्सल हुँ। मैले ब्रजको जन्म दिन सक्दिनँ थिएँ नलकुबर मणिग्रीवलाई, तिमीले दिए। भगवानले उद्धार गर्न मिल्दैन। नारदजीको मार्फतद्वारा मात्र भने नारदजीको मार्फत भगवानले उद्धार गरिबक्सेको भक्तको रूपमा हुनुहुन्छ। हो, आफूमा नारद पनि भगवानै हो, तर नारद भक्त प्रधान भाव के अरे भगवान हुनुहुन्छ, भक्त हुनुहुन्छ नारदजी। भक्त भएर आफ्नै भक्तिको प्रचार गरेको नारदजीले भएर वाणी गुणानुकथने श्रवणौ कथाया हस्तौ च कर्मसु मन स्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनून। प्रभुसँगको मार्ग, प्रभु पदमा मन कान कथामा आँखा दर्शन नटीमा शिरौ स्तुतिमा वाणी प्रभु सेवा पदमा मन कान। हो, आज 10-15 मिनट दिनुहुन्छ नि हजुरहरूले। आज त श्रावण शुक्ल द्वादशी नदिने भने त भन्दै भन्यो, 15-20 मिनट नदिने भए त बरु भन्दै भन्यो, आधा घन्टा हरिशरण। त्यसपछि यो महावन हो हाम्रो दामा सखाको श्याम दाईको, जो कला कौशलका ज्ञाता हुनुहुन्थ्यो। त्यो सम्पूर्ण श्रृङ्गारको उद्गम हाम्रो श्याम दाई। अहिले जति हाम्रो श्रृङ्गार अक्षरहरू हेर्नुहोस् त, नारायण कस्तो छ। मलाई त जहाँसम्म लाग्छ नारायणको मुख कमल पनि यति राम्रो छैन होला। हेर्नुहोस् त्यहाँ, राधे राधे।
नारायणको मुखकमल हेरेर उद्धार हुँदैन होला, त्यो भगवानको नामले उद्धार गर्छ। हरि शरणम। हजुरले नारायण देख्नुभयो भने पाउ नसमाए हुन्न, त्यहाँ त यसो हेऱ्यो भने नि उद्धार। कति मिठो छ हेर्नुहोस् त नारायण। सबैले यो हेर्नु होला, कुञ्जमा आएपछि एकचोटि परिक्रमा गर्नु होला, त्यो कुनादेखि यसो नारायणलाई हेरेर नारायण परिक्रमा गरिबक्छ। त्यसपछि महावन टिलामाथि 84 खम्बावाला नन्द बाबाको बैठकमा पुरानो झुलाको दर्शन हुन्छ, प्रभु र यसमै झुल्नुहुन्थ्यो। यसपछि रमण रेती रमण वन हो कवि वर्णन कर सके रमण रेतीको मोह, जाके कण कण में युगल चरण की धूल। अभिमानलाई भगाउने हो भने एउटै मात्रै औषधि छ, अरू औषधि खाएपछि त त्यो रसभरी खाएर सुगर निको पार्छ भनेको जत्तिकै हो हजुर। बुझ्नुभयो? अरू उपचार गरेर यो अभिमानलाई निखार्छु भन्नुहुन्छ भने सुगर फेरि रसभरी खाएर यो सुगरलाई निको पार्छु भनेको जस्तै हो। बिना महत्पादरजोभिषेकम, ब्रजवासीहरूको पाउको धुलोमा लगेर यो निधार नरगडेसम्म अभिमान दूर हुने, अलिकति त्यो माटो लगाइदियो भने अभिमान टिक्नु खानु हुँदैन, भाग्छ। हरिशरण। त्यसलाई बहुत ऊ हुन्छ, एकदम भागु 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 जस्तो हुन्छ। पोहोर लगाउनु भयो गोविन्द सखा गिरिधरपुरमा दसैँको टिका लगाएर, बालुवाको टिका कस्तो मजाले लाग्यो, यसो ढोगेको त छक्कै ठिकै। यसपछि कोलेघाट गोकुल हुँदै रावल निरोधवन जहाँ नै राधाजीको जन्म भयो, जमुना पार विश्राम घाट परिक्रमा पूर्णलाई जमुना तटमा बसी केही बेर नाम सङ्कीर्तन गर्नु। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम नगरेको त रामले कहाँ छोडी बक्सिन्छ र? भागवत गनाउनुहोस्, ब्रज घुम्नुहोस्, बरु हरे राम गरेर केही नगरे हुन्छ, अरू गरेर पनि हरे राम नगरी सुख छैन। हरि शरण। वर्षा ऋतु एवं झुलाभिनय एवं वनं तद्वर्षिष्ठं पक्व खरजूरजं बुमत गोगोपालैर्वृतो रन्तुं सबलः प्राविशद्धरि। स्थान यमुनाको तटमा सम्झिबक्सोस् यमुनाजी, जहाँ तीन थरी झुलिरहेका वत्समण्डल बाछा बाछीहरू सानो सानो, वृषमण्डल ठुल्ठुला साँडेहरू ब्रजका देखिया छ झुरो भएका है, भयङ्कर भयङ्कर कस्ता सेता सेता साँडहरू, गौमण्डल छन् झुल्न लागेका गोपालहरूको साथमा। हजुरले देखेको होला कोलेघाट पार हुने ठाउँमा कस्ता ती राता राता खालका खैरा गाडा खैराका गाईहरू, आहा ती साँच्चीकै गाई। तीन थरी झुलिरहेका वत्समण्डल, वृषमण्डल, गौमण्डल छन्। झुल्न लागेका गोपालहरूको साथमा भगवान रामश्याम पनि झुलिरहनु भएको छ। गोपालहरू नझुले त कृष्ण झुल्दै झुल्दैन। मैले बार बार हजुरलाई जोड दिएको छु, भक्तलाई सम्मान नदिएसम्म कृष्ण खुसी हुनेवाला छैन। प्रासाद बलो परिसंविश्य सर्वतो मिलिते क्षण। स्वाद लिएको छ नि हेर्नु, उग्राएर दिनभरि चर्छन् अनि सन्ध्याकाल भएपछि गोठमा पुगेपछि आँखा लट्ठ छ गाईहरू, अनि आफूले जो खाएको चिज रसास्वाद उग्राउँछ। तृप्तान वृषान वत्सतरा गाश्च शोधो भरश्रमः। ब्रजमा आज वर्षा ऋतुको सुस्वागत भइरहेको छ, सबका सब आनन्दमग्न छन्। हेर्नुहोस् चारैतिर प्रसन्न नदी नाला, पहाड परिधि, वन उपवन, सरसरिता वृक्षपात लता लहरा, कति निर्मल, कति स्वच्छ, कति गहन, कस्तो गम्भीर। यी चराहरू के सङ्केत गर्दै कलनाद गर्दछन्। यो दृश्य हाम्रो गोदावरीमा देख्न पाइन्छ। सायद आज आउनुभएको होला गोदावरीका भक्तहरू, अस्ति आएर हामीलाई प्रेरणा गर्नुहुन्थ्यो। हामी त्यसलाई उत्थान गर्छौँ। राम गुरुले बार बार वर्षमा मेलामा गरिबक्सेको कीर्तनपछि हजुरबा कान्छा गुरुले बनाउनु भयो, सारा भक्तहरूले प्रेम गर्नुभयो।
अहिले हजुरहरूलाई त्यति फुर्सद भएन। अब हामी त्यसको उत्थान गर्छौँ, रक्षा गर्छौँ भनेर अस्ति भक्तहरू आउनुभएको थियो। आज आउनुभएको भए यसो दर्शन दिइबक्सोस्, होइन भने पनि मैले यहाँहरूलाई जानकारी गराएँ। अब एकचोटि अर्को वर्ष एकचोटि गोदावरीमा पनि झुला गर्न पाए हुन्थ्यो। हरिशरण। अनि त्यो झाँकी देखिन्छ। हरिशरण, जय राधे। ब्रजमा आज वर्षा ऋतुको सुस्वागत भइरहेको छ। सबका सब आनन्द मग्न छन्। हेर्नुहोस्, चारैतिर प्रसन्न नदी नाला, पहाड परिधि वन उपवन, सरसरिता वृक्ष बाग लता लहरा, कति निर्मल, कति स्वच्छ, कति गहन, कस्तो गम्भीर। एउटा भँगेरा सुखी हुन सक्ने मान्छे सुखी हुन नसक्ने, एउटा मयूर सुखले आनन्दले फुरुक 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 नाच्न सक्ने, एउटा मान्छे मुसुक्क हाँस्न नसक्ने, योभन्दा दुःखको कुरा के होला हजुर? हरिशरण। सधैँ हाँस्नुपर्ने, सधैँ मुस्कुराउनु पर्ने, सधैँ प्रसन्न हुनुपर्ने, सधैँ प्रफुल्ल हुनुपर्ने, सधैँ कृष्ण प्रेमको अश्रुपात हुनुपर्ने मानव सधैँ ठुसुक्क पर्नु, योभन्दा दुर्भाग्य के होला? तर यो रोग हजुरहरूलाई लागेन। रामको कृपाले यस्तो ठुसुक्कबाट चाहिँ हजुरहरूले उन्मुक्ति पाउनु भएको छ। हरिशरण हो, हो भनौँ न, राधे राधे। मलाई यही मनपर्छ कि हाँस्नुपर्छ कि रुनुपर्छ, त्यो ठस्केर बस्ने होइन। हरिशरण। कस्तो छुनु भयो आज? एउटा पुरै हाइड्रो पावरको चाहिँ पावरफुल पावर आएको थियो हाम्रो सफल सखा। त्यो साधारण उफ्रेको हो, करेन्ट थियो शरीरभरि, एउटा टोडको खनको करेन्ट थियो। हरि, त्यो छुन पाउनु सानो कुरो होइन। बाबाले बक्सको सबभन्दा ठुलो ऐश्वर्य यही हो। अरू कुरा त म काम नलाग्ने पत्रुर नै हुला, केही छैन। म जस्ता पनि होला नि त संसारमा काम नलाग्ने, दुई चारजना त होला नि, धेरै नभए त्यतातिर ध्यान नदिइबक्स्योस्। तर यो सौभाग्य जो मलाई प्राप्त भयो सफल सखा, म रघुराम वैद्य भन्ने नि, त्यो सफल सखालाई देवशीर्ष वनको प्रसाद, देवशीर्ष वन। र त्यो हजुरको आमा र हजुरको मातामह सन्त अनन्तराम प्रसाद, सन्तको हृदय। रामलाई प्रश्न गर्न गएको रे, प्रश्न गर्न जाँदा नै प्रश्नै हरायो। अब कस्तो ब्रह्मज्ञानी, अद्वैत संस्थाको प्रमुख भएर बसेको, अब गुरु कतिको ज्ञानी हुन्छन् भनेर प्रश्न गर्न गएको खोपासीमा, होइन? खोपासीमा प्रश्न गर्न गएको। खोपासी त रसैरसको ठाउँ हो। राधे राधे। पानी धेरै पर्छ खोपासीमा। हरिशरण। खोइ कहाँ जानुभयो? झन्डै मायाकी नभएर पिर परेको थियो हामीलाई। दुई ठाउँको मायाकी नभएर पिर पर्ला, एउटा आमाको जन्मभूमि, एउटा राधे। हुन्छ कि हुँदैन पूर्ण भन्नुहोस्। ताली बजाउनुहोस् राम्रो। तपाईँहरू जानु पर्दैन, ताली मात्रै बजाइदिनुहोस्, पुग्छ मलाई। 12 जना अमर निवासी दिन्छु, भक्तपुर, झौखेल, कटुले, दुई चारजना सरलाई यताउताकोले। क्या बात है। तपाईँहरूले ताली मात्रै बजाइदिनुहोस्, माहेकी सम्पन्न भयो मेरो। हरिशरण। बस सही साफ गर्नुभयो। हरिशरण। आज डोल्पा खुसी भयो, कालीकोट खुसी भयो, मुगु खुसी भयो, पाँचथर खुसी भयो, ताप्लेजुङ, सङ्खुवासभा, खोटाङ, सोलुखुम्बु, 28वटा जिल्लाको नाम पनि आउँछ मलाई, कहाँ कहाँ बाँकी छ। त्यसपछि आज ब्रजमा वर्षा ऋतुको सुस्वागत भइरहेको छ। सबका सब आनन्द मग्न छन्। हेर्न चारैतिर प्रसन्न नदी नाला, पहाड परिधि वन उपवन, सरसरिता वृक्षपात लतारहरा, कति निर्मल, कति स्वच्छ, कति गहन, कस्तो गम्भीर। यी चराहरू के सङ्केत गर्दै कलनाद गर्दछन्।